2081 सालको एसईई परीक्षा 2081 चैत 7 गते भोलिबाट चाहिँ सुरु हुँदैछ र करिब करिब हामीले एसईई परीक्षाको तयारी पुरा गरेका छौँ। हामीले सबै परीक्षा केन्द्रहरूमा उत्तर पुस्तिका र प्रश्नपत्रहरू पुर्याइसकेको अवस्था छ र हामीले केन्द्राध्यक्ष नियुक्ति गरेर अस्ति 3 गते केन्द्राध्यक्षको अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। समग्रमा दोलखा जिल्लामा कुल 2832 जना विद्यार्थी यसपटकको एसईई परीक्षामा सहभागी हुनुहुन्छ। 2832 विद्यार्थीमध्ये छात्र 1345 र छात्रा 1487 जना चाहिँ रहेका छन्। यसै गरी सामुदायिक विद्यालयतर्फ छुट्याएर हेर्ने हो भने सामुदायिक विद्यालयतर्फ छात्रा 1358, छात्र 1165। त्यसै गरी संस्थागत विद्यालयमा छात्रा 122, छात्र 158 र हाम्रो एउटा खुल्ला विद्यालय भन्ने एउटा छ, त्यो चाहिँ छुट्टै विद्यालय नभएर एउटा खुल्ला विद्यालय एउटा कार्यक्रम हो खासमा। त्यो चाहिँ हाम्रो यहाँ एउटा खुल्ला विद्यालय छ, त्यसमा जम्मा 35 जना विद्यार्थीहरू सहभागी छन्। यसरी कुल 2832 जना विद्यार्थीहरू यसपटकको एसईईमा दोलखा जिल्लाबाट सहभागी हुनेछन् र हाम्रा विगतका 19वटा एसईईका परीक्षा केन्द्रहरूमा यसपटक राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थी सङ्ख्या चाहिँ घट्दै गएको परिप्रेक्ष्यमा परीक्षा केन्द्रहरू चाहिँ घटाउने भनेर एउटा निर्देशन परिपत्र जारी गरेको थियो। त्यसैका आधारमा यस जिल्लामा जम्मा 19बाट दुईटा केन्द्र घटेर 17वटा परीक्षा केन्द्र कायम भएका छन्। 17वटा केन्द्र चाहिँ कायम भए पनि कालिन्चोक माध्यमिक विद्यालयमा विगतका वर्षहरूमा क र ख गरी दुई केन्द्र हुने गरेकोमा एउटा ख केन्द्रलाई घटाई उक्त केन्द्रको सट्टा तामाकोशी गाउँपालिकामा सीतापाइला माध्यमिक विद्यालयमा एउटा परीक्षा केन्द्र थप गरिएको छ। त्यसै गरी यस जिल्लाका सम्पूर्ण विद्यालय अथवा माध्यमिक विद्यालय लगायत सम्पूर्ण हाम्रो स्थानीय तहका शिक्षा शाखा प्रमुखहरू अनि त्यसै गरी सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाज अनि शिक्षक अनि शिक्षाका पेसागत सङ्घ सङ्गठन, नागरिक समाज, पत्रकार लगायत सबैलाई चाहिँ परीक्षा व्यवस्थित मर्यादित रूपमा शान्तिपूर्वक रूपमा सञ्चालन गर्न आवश्यक सहयोग गर्नुहुन भनेर हामीले इकाइले एउटा चाहिँ सूचना पनि जारी गरेका छौँ। त्यसै गरी अन्य हामीले परीक्षा केन्द्र कायम गर्दा होम सेन्टर विगतमा पनि होम सेन्टर कायम रहँदैन थियो, यसपटक पनि होम सेन्टर नहुने गरी परीक्षा केन्द्र कायम गरिएको छ। त्यसै गरी हामीले यसपालि मर्ज गरेर अथवा हटाइएका दुईटा केन्द्रहरूमा कालिका मावि सुनारावती र ढुङ्गेश्वरी मावि जिरी दुईटा केन्द्र चाहिँ हटाइएको छ। खासमा केन्द्र घटाउनै पर्ने केन्द्रको राष्ट्रिय परीक्षा बोर्डको निर्देशन अथवा परिपत्रका कारणले गर्दा र विद्यार्थी सङ्ख्या न्यून हुँदै गएको परिप्रेक्ष्यमा हामीले परीक्षा केन्द्रहरू चाहिँ घटाउनु परेको हो। तथापि भौगोलिक विकटता, विद्यार्थीहरूको सहजता, सुगमता, स्थानीय तहसँगको समन्वयको आधारमा अहिले पनि 17वटा परीक्षा केन्द्र चाहिँ दोलखा जिल्लामा कायम छन्। अब अन्य हिसाबले समग्रमा करिब करिब परीक्षा व्यवस्थित मर्यादित हुन्छ भन्ने अपेक्षा गरिएको छ र करिब करिब केन्द्राध्यक्ष नियुक्ति गरेर केन्द्रमा पुगिसकेको हुनाले अब केन्द्राध्यक्षज्यूहरूले सहायक केन्द्राध्यक्ष, निरीक्षकहरू को व्यवस्थापन चाहिँ केन्द्राध्यक्षज्यूहरूबाटै हुनेछ र सुरक्षा व्यवस्थापन, सुरक्षाको सम्बन्धमा जिल्ला प्रहरी हाम्रो जिल्लामा एउटा परीक्षा समन्वय समिति जुन प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा छ, त्यसले पनि हिजै पनि निर्णय गरेर परीक्षालाई व्यवस्थित मर्यादित रूपमा सञ्चालन गर्ने र अनुगमनका लागि एउटा प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वको एउटा टोली, सहायक प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वको एउटा टोली र शिक्षा विकास समन्वय इकाइको एउटा टोली गरेर 3वटा अनुगमनको हामीले जिल्ला स्तरमा टोली बनाएका छौँ र हामी आवश्यकता अनुसार समन्वय सहजीकरण गरेर अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। अन्य चाहिँ हामीले आफ्ना आफ्ना पालिकाका स्थानीय तहका भित्र रहेका परीक्षा केन्द्रहरूलाई नियमित रूपमा त्यसको अनुगमन निरीक्षण गर्नुहुन, त्यहाँ चाहिँ आवश्यक व्यवस्थापन समन्वय सहजीकरण गरिदिनु हुन भनेर हामीले स्थानीय तहहरूलाई पनि परिपत्र गरेका छौँ। यसरी समग्रमा जिल्लाको परीक्षालाई एउटा व्यवस्थित, मर्यादित, अनुशासित, शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि सबैसँग चाहिँ हामीले साथ सहयोग चाहिँ रहने गरी तयारी, त्यसै गरी समन्वय सहजीकरण गरेर करिब करिब हामी अन्तिम चरणमा आइपुगेको छौँ। दोलखा जिल्लामा सामुदायिक विद्यालयतर्फ 84वटा, संस्थागत विद्यालयतर्फ 12वटा र हाम्रो खुल्ला विद्यालय एउटा गरेर करिब 97वटा विद्यालयहरू यसमा सहभागी भएका छन्। अब विद्यार्थीहरूलाई वास्तवमा परीक्षा भनिसकेपछि अलिकति डर हुने, एउटा हाउगुजी, एउटा चाहिँ त्रास हुने, एउटा चाहिँ सुरुदेखिकै एउटा यो मनोवैज्ञानिक समस्या नै हो विद्यार्थीहरूको। त्यसले गर्दा एसईई परीक्षा भन्दैमा त्यत्रो ठुलो यो चाहिँ आकाश अथवा पहाडै हो भन्ने जस्तो रूपमा विद्यार्थीले नलिकन यो परीक्षा पनि हिजो विद्यालयमा हुँदा विद्यालयले लिने सामान्य त्रैमासिक, अर्धवार्षिक, वार्षिक परीक्षाहरू जस्तै परीक्षा हो, त्यस्तै नै हो भन्ने सम्झेर बिना डर त्रास, बिना हिचकिचाहट, बिना कुनै चाहिँ मनमा एक खालको मनोवैज्ञानिक भनौँ न, एक खालको चाहिँ मनोवैज्ञानिक अड केही फिलिङ नगरिकन एकदम सहज रूपमा विद्यार्थीहरूले आफूले जानेको कुरालाई शान्तिपूर्वक मर्यादित रूपमा शान्त भएर व्यवस्थित रूपमा चाहिँ आफूलाई लागेका विचारहरू, आफूले जानेका चाहिँ विषयवस्तुहरूलाई एउटा सरल ढङ्गले, सहज ढङ्गले, एकदम निर्भीकताका साथ चाहिँ सम्पूर्ण विद्यार्थीहरू परीक्षामा कक्षामा कोठामा प्रवेश गरी निर्भीकताका साथ आफूले लागेका, आफूले जानेका विषयवस्तुहरूलाई प्रस्तुत गर्नुहुन कुनै बिना डर त्रास एकदम स्वच्छ शैक्षिक वातावरणमा एकदम उल्लासका साथ चाहिँ सहभागी हुन म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अपिल गर्दछु।